सडक निर्माण चाँडो सक्न र कामको अनुगमन गर्न अपिल गर्नुभयो।
अब यो ढिला ढालाहरू हामी कोही पनि सहने पक्षमा छैनौँ। गर्नेहरूले पनि गर्ने, हामी अब हुन दिँदैनौँ, हामी गर्दैनौँ भन्ने प्रतिबद्धता पनि तपाईँहरूले लिने कुरा हो हाम्रो सामुमा। त्यो भइसकेपछि कामको सुरुवात भयो भने अनि जनतालाई पनि वास्तवमा काम अब हुँदैछ, ध्यान दिएर भएको छ, सबैको चासो छ, हाम्रो चिन्ताको कुरो मात्रै होइन।
यसअघि साउन 4 गते पूर्व प्रधानमन्त्री नेपालले खाल्डाखुल्डी पूर्ण र 15 दिनभित्र निर्माण सक्न निर्देशन दिनुभएको थियो। चाबहिल साँखु जोड्ने 12.5 किलोमिटर सडक मुआब्जाका कारण निर्माणमा ढिलाइ भएको हो। स्थानीयले मुआब्जा नपाइएसम्म काममा अवरोध गरिने बताएका छन्।
राम्रो गर्नु, बाटो बनाउनु, देश राम्रो होस्, विकास होस् भनेको झन् नराम्रो नराम्रो हुन्छ, झन् जनताहरूलाई दुःखको दुःखै छ, कहिले सुख भएन।
जनताको तर्फबाट धन्यवाद के दिनुपर्छ भने चाबेलदेखि बौद्ध हुँदै जोरपाटी हुँदै साँखुसम्मको सडक र सुन्दरीजलदेखि सम्मकै सडकहरू पनि यी सबै सडक बिच भाग चाहिँ तत्काल तयारी गर्ने चाहिँ निर्णय गर्नुभएको छ नि। जनताको तर्फबाट प्रयासका लागि हामी सरकारलाई धन्यवाद दिन चाहन्छौँ।
सडक निर्माणको लागि 1 अर्ब 45 करोड रुपियाँ बजेट छुट्याइएको छ। 4 खण्डमा सडक निर्माण गरिने बताइएको छ भने अनुगमनपछि सडक निर्माणले तीव्रता पाउने विश्वास स्थानीयको छ। ठेकेदारको लापरवाही र जनप्रतिनिधिले पनि उचित ध्यान नपुर्याउँदा लामो समयदेखि अवरुद्ध रहेको जोरपाटी साँखु सडक खण्ड अब भने विस्तारको क्रममा रहेको छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र भौतिक मन्त्रीको टोलीले अनुगमन गरेपछि यो सडकले चाँडै निरन्तरता पाउने भएको हो। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ कान्ति नेउपाने, काठमाडौँ।